Govinda Rai Entertainment.
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूको माझमा म आज नृत्य निर्देशक कलाकार गोबिन्द राई उपस्थित भइसकेको छु। यहाँहरूलाई विभिन्न कलाकारहरू, साहित्यकार, खेलाडी र समाजसेवीदेखि लिएर विभिन्न प्रकारका क्रियाकलापमा उत्कृष्ट काम गर्ने व्यक्तिहरूको इन्टरभ्यू सँगसँगै विभिन्न किसिमका कार्यक्रमहरू ल्याउने गर्दछु। यही क्रममा आज म कहीँ गएको छुइनँ। आज म यस्तो ठाउँमा छु जहाँ तपाईँहरूको अगाडि सबैजना हाम्रो देशको एउटा गहन जिम्मेवारी बोक्नुभएका व्यक्तित्वहरू र अधिकृत ज्यूहरू, जसलाई हामीहरू राष्ट्रिय मानव आयोग अधिकारका अधिकृतहरू भन्दछौँ, उहाँहरूलाई हामीहरू नृत्य सिकाउन गइरहेका छौँ। एकैछिन यहाँले पर्खिदिनु पर्ने हुन्छ। म नृत्य सिकाउन गइरहेको छु र नृत्य सिकाउनुभन्दा अगाडि हामी नमस्ते गर्दछौँ। नमस्ते गर्ने तरिका म सिकाउनेछु। एक्सक्युज मी, सबैजनाले मलाई पर्खिदिनु होला, फलो गर्नु। सबभन्दा पहिला हामीले नृत्य गर्ने बेलामा हाम्रो नृत्य गर्ने जुन स्थान हुन्छ त्यो स्थानमा हामीले के सम्झिनुपर्छ भन्दा हाम्रा यहाँ भगवान हुनुहुन्छ। दायाँ बायाँ, पछाडि अगाडि, माथि, यी सम्पूर्ण वरिपरि रहेका हाम्रा जति पनि प्रकृतिहरू छन्, यी प्रकृतिहरू हाम्रो लागि भगवान हुन् र हामीले नदेखे पनि देखे पनि यी सबैजना हाम्रा भगवानहरू हुनुहुन्छ। र सँगसँगै हामीलाई हेर्नुहुने हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई हामीहरू के भन्दछौँ? भगवान मान्दछौँ। सो उहाँहरूलाई पूजा गरेर हामीहरू हाम्रो नृत्यलाई अगाडि बढाउन चाहन्छौँ। र एकैछिन 1 2 3 go. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16. Pick up your right leg and then hit. Okay? नमस्ते। सबभन्दा पहिला हामी यहाँहरूलाई वार्म अप सिकाउँछौँ। हस्, डान्स नृत्य गर्नुभन्दा पहिला हामीले हाम्रो शरीरलाई के गर्नुपर्छ? वार्म अप गर्नुपर्छ। वार्म अप गरिसकेपछि बल्ल हाम्रो शरीर स्फूर्ति हुँदै आउँछ, न्यानो हुँदै आउँछ। न्यानो भइसकेपछि बल्ल आफ्नो शरीरहरू के गर्न थाल्छ? चलबलाउन थाल्छ। एकैचोटि डान्स गऱ्यौँ भने हाम्रो शरीरका कुनै पनि पार्टहरूमा, बडीहरूमा इफेक्ट हुन जान्छ, जसले गर्दाखेरि नसा खुम्चिने, हड्डीहरूमा मर्किने, सड्किने, यो प्रकारको घटनाहरू हुने हुँदा सबभन्दा पहिला हामीहरू यहाँहरूलाई के गराउँछौँ? वार्मअप गराउँछौँ। वार्मअप गर्ने तरिका यहाँहरूलाई मैले सिकाइसकेको छु, जुन कुरा हामी दर्शकहरूलाई पनि देखाउँछौँ। Ready? Sound ready? Okay, front side. Hands. Thumb. Talking. Up. Back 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 up. Okay? Now, right. Left. Right, left, right, left, right, left. अब के गर्ने? फर्स्ट माथि जाने, ल्याउने, ल्याउने, बस्ने, अलि बस्ने, अब उता फेरि जाने, फेरि ल्याउने। Go forward, go back. सबैजना पछाडि जानुहोस्, अगाडि आउनुहोस्, फेरि पछाडि जानुहोस्। ओके, हामीले अस्ति सिकेको गीतको गर्ने है।
दर्शकवृन्द, यहाँहरूलाई एकछिन भए पनि मनोरञ्जन भयो होला। हाम्रा राष्ट्रिय मानव आयोग अधिकारका हाम्रा अधिकृतहरूसँग एकछिन भए पनि रमाइलो गऱ्यौँ। जुन चलचित्र मैले रातो गलबन्दी चलचित्रबाट कोरियोग्राफ गरेको चलचित्र नै उहाँहरूलाई सिकाएको थिएँ। उहाँहरूलाई मैले हाते पाते हाते पाते तरिकाले सिकाएँ, किनकि हामीसँग धेरै समय थिएन, तर पनि हामीले सिक्यौँ। एकैछिन म यस ग्रुपका कोअर्डिनेटर डाइरेक्टर सन्तोष सरसँग कुरा गराउन चाहन्छु। उहाँ चाहिँ हाम्रो यस कार्यक्रमका कोअर्डिनेटर डाइरेक्टर हुनुहुन्छ अहिलेको सन्तोष आचार्य सर, जसलाई हामीहरू अधिकृत पनि भन्न सक्छौँ होइन।
उपनिर्देशक पनि भन्न सक्छौँ। त्यो बारेमा अलिकति जानकारी नभएपछि अलिकति दुःखै हुन्छ। एनिवे, तपाईँले जुन प्रकारको यो हाम्रो म्याडम सरहरूलाई भेला पार्नु भएको छ, उहाँहरूलाई किन भेला पार्नु भएको एकैछिन दर्शकहरूलाई?
यो हाम्रो राष्ट्रिय मानव अधिकार आयोग देशमा मानव अधिकारको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने निकाय हो, संवैधानिक निकाय हो र यसले आफ्ना अधिकृत कर्मचारीहरूलाई क्षमतावान र काममा प्रभावकारिता सिर्जना गर्नका लागि यो 7 दिवसीय तालिम कार्यक्रम राखेका छ।
हजुर,
यो तालिम कार्यक्रममा एउटा मान्छेले मानसिक रूपमा फिट हुनका लागि चाहिँ अन्य शारीरिक रूपमा पनि फिट हुनुपर्छ। त्यसका लागि अहिलेको नृत्य चाहिँ एउटा माध्यम हो शारीरिक रूपमा फिट गराउने। त्यही शारीरिक रूपमा तन्दुरुस्त गर्नका लागि चाहिँ यो नृत्य कार्यक्रम आयोजना गरिएको हो र यसमा हाम्रो म्याडमहरूलाई फेसिलिटेसन गरेर राम्रोसँग नृत्य गर्न सिकाइराख्नु भएको छ।
तपाईँहरूलाई अब यो हाम्रो छैटौँ दिन हो भोलि, होइन पाँचौँ दिन कि छैटौँ दिन हो?
हजुर,
पाँचौँ दिन, भोलि छैटौँ दिन हो।
हो,
हजुरलाई त के छ, हाम्रो उहाँ म्याडम सरहरूले तपाईँको ग्रुपमा बस्नुहुने जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई हामीलाई डान्स सिकाएर जाँदा ओर्दा उहाँहरू कतिको खुसी हुनुहुन्छ, अथवा हामीले जबरजस्ती सिकाएको जस्तो देखिरहेछ कि खुसी भइरहनु भएको छ कि, त्यो पनि भनिदिनु न।
एकदमै खुसी भइराख्नु भएको छ म्याडमहरू। मसँग पनि साह्रै राम्रो यस्तो कार्यक्रम भएको थिएन। पहिले चाहिँ हामीले यसरी नृत्य, बिहान योगा, यस्ता एक्स्ट्रा करिकुलम एक्टिभिटिज पाएका थिएनौँ। त्यो कार्यक्रमले चाहिँ हामीलाई तालिम कार्यक्रमलाई पनि थप रौनक बनाइरहेको छ भन्ने नै उहाँहरूको प्रतिक्रिया रहेको छ।
भनेपछि हामीहरू यो जुन प्रकारको हाम्रो राष्ट्रिय मानव अधिकार आयोगले अब वर्षेनी नै यस्ता कार्यक्रम गर्ने कि अब यो सालमा?
होइन, यो वर्षेनी हुन्छ हाम्रा कार्यक्रमहरूलाई। यसपछि पनि अर्को अधिकृतहरू स्टाफ कलेजमा अस्ति भर्खरै भदौमा हामीले लिएका थियौँ त्यतिखेर।
अर्को साल हामीहरू कहाँ भेटेको? स्टाफ कलेजमा।
त्यसपछि यो अहिले अधिकृतहरूका गरिरहेका छौँ। यस्तै कार्यक्रम फेरि अर्को निकट भविष्यमा गर्दैछौँ। यो हाम्रो रेगुलर प्रक्रिया हो र यो नियमित चलिरहन्छ।
हजुर, आदरणीय दर्शकवृन्द, हामीले कलाकारहरूलाई मात्रै नचाउँदैनौँ, हामीले देशका ठुल्ठुला ओहदामा बस्नुभएका अधिकृत, महाउपनिरीक्षक, महापर्यवेक्षक सबै प्रकारका व्यक्तित्वहरूलाई पनि हामी डान्स सिकाउँछौँ। त्यो डान्स भन्ने कुरा के हो भन्ने कुरा यहाँले पनि थाहा पाउनुभयो होला। यो हामीहरू एउटा व्यक्तिगत आचरण मात्रै नभएर, स्वास्थ्य मात्रै नभएर यो एउटा कला पनि हो र यो कला सँगसँगै एक अर्कामा मोटिभेट गर्ने एउटा माध्यम पनि हो भनेर भन्न चाहन्छु। कि होइन भनिदिनुहोस् हजुरलाई। उहाँहरू चाहिँ हाम्रो म्याडम सरहरू हुनुहुन्छ, जसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो Govind Rai entertainment YouTube channel हो, जसबाट चाहिँ हजुरहरूलाई भोलि गएर प्रसारण गर्नेछौँ। तपाईँहरूले गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा चाहिँ लाइक, सेयर, सब्सक्राइब, बेल आइकनलाई प्रेस गर्न नभुलिदिनु होला। त्यति भन्दै हाम्रो यो कार्यक्रम यही समाप्त हुन्छ। Bye bye.
Govinda Rai Entertainment.